अनि यो के हो 12 गाउँ एकदम विराज भट्टजीलाई ओभर कन्फिडेन्ट छ कि क्या हो? जे पर्दा पर्दा मै हुँ, मेरो त फिल्म सुपर हिट हुन्छ, म त एक्सन किङ, म त भोजपुरीको नायक भन्ने खालको छ कि क्या हो? उहाँले नेपालको आफूलाई ब्राड पिट नै सम्झिनुहुन्छ कि क्या हो?
हो।
अनि समीर भट्टले आफूलाई टम क्रुज नै सम्झिनुहुन्छ कि क्या हो? मेरो छोरो चाहिँ 12 गाउँ रे फेरि, उसलाई ढिसु ढिसु एक्सन मनपर्छ नि त, ऊ एक्सनमा।
ए 12 गाउँ हो? ए तपाईँको छक्का पन्जा हो?
अनि मेरो वाइफले चाहिँ छक्का पन्जालाई प्रिफर गरेको छ, उसको रोजाइ त्यो छ।
ए तपाईँको चाहिँ?
मेरो त
हजुर।
यसको जवाफ नदिउँ कि?
Welcome to Chhakka Panja world.
अरे बाफ रे, ल दीपक राजगिरी,
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
बब्बाल, ओहो माग्ने बुढो,
माग्ने बुढा।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त। त्यति गरेपछि एउटा केटी कसरी नफस्ने?
एआईको कुरा, आर्टिफिसियल इन्टेलिजेन्स।
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ कि क्या?
राजा, राजाको छोरा हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
खाल्टैमा हाल्यो।
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पऱ्यो।
अरे बाफ रे,
डिप लभ।
वाह।
मात्रै मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आछ त्यसैले आएको छु।
बजार भाउ बढेर साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
ए, राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिरपिया।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो। र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
हान्यो नराम्रो छ ल, चोटै डङरङ्गै हल्लाइदियो भिलेनलाई दीपक राज।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ,
ब्रजेश,
तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाने भन्न बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका पारो लाग्यो पनि।
बाबु तँ चाहिँ एउटा सबान लिएर जा।
राजाराम,
सब भाइ किन भा?
तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी असोज 24 मा बाँकी कहानी।
जुन दिन
के हात्ती आयो हति आयो फुस्सा हुनेछ छक्का पन्जालाई यसपालि चाहिँ
छक्का पन्जाको व्यापार औसतभन्दा माथि नै हुन्छ, यसले विदेशमा पनि बवाल व्यापार गर्छ भनिन्छ। म त हेर्नुहोस् उहाँहरू तिनैजनासँग हल्का रिसाएको छु। 12 गाउँभन्दा राम्रो एक्सन मुभी कुनै पनि आउँदैन, चट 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 भन्ने खालका छन्। 12 गाउँको 12वटा टिकट मसँग भन्नु कसैलाई चाहिन्छ भने छक्का पन्जाको टिकट चाहिँ अहिले मैले भन्न सक्दिनँ, तर 12 गाउँको 12वटा टिकट चाहिँ मै खरिद गरिदिन्छु। र जहाँसम्म मलाई लाग्छ ज्वाइँ साहबलाई पनि माया गरौँ है।
भन्नुभयो भन्दाखेरि 12 गाउँ र ज्वाइँ साहबको तुलनामा त्यति दमदार देखिएन नि भनेर भन्नुभएको छ छक्का पन्जाको ट्रेलर चाहिँ।
अब यो त त्यही दिन थाहा हुन्छ भाइ, त्यही दिन अथवा त्यही दिन थाहा भएन भने पनि एक हप्ताभित्र थाहा हुन्छ।
हजुर। ए।
अब
किन बाह्र गाउँलाई चाहिँ मान्छेले दर्शकले रुचाए होइन, छक्का पन्जालाई किन हेला गरे?
सुन्न, छक्का पन्जाका होइन, त्यस्तो होइन, त्यो कमेन्ट हेर्दै जाँदा पनि कन्फ्युज हुन्छ होइन।
मैले कमेन्ट हेरेँ धेरै होइन, कमेन्ट चाहिँ खालि बाह्र गाउँ मात्रै भन्ने कुराहरू आइरहेछ। छक्का पन्जाको ट्रेलर चाहिँ किन मन परेन त?
12 होइन, छक्का पन्जाको सिरिजहरू सबै लगानी उठाउने सिरिज हो।
यो भर्खरै मात्र तपाईँले छक्का पन्जाको ट्रेलर हेर्नुभयो होइन, खासमा तपाईँलाई चाहिँ कुन पक्ष मन पर्यो? यो ट्रेलरले चाहिँ दर्शकलाई पाल्न सक्छ?
टिजरभन्दा ट्रेलर राम्रो।
हजुर।
ट्रेलर प्रिमियर भएको केवल 20 मिनट जति भयो। 20 मिनटभित्र करिब करिब 40,000 भ्युजको सलामी खायो।
ए हजुर
कमेन्ट्स पनि प्रशस्त छ। यो OSR डिजिटलमा आएको रहेछ। मैले तिनैवटा फिल्मको 12 गाउँ, छक्का पन्जा र ज्वाइँ साहब तिनैवटा फिल्मको ट्रेलर हेरेँ र यो हेर्दाखेरि यसले पनि बवाल तहल्का मचाउँछ भन्ने कुरो लगभग फिक्स भएको छ। र यसको अग्नि परीक्षा भनेको 24 गतेबाटै सुरु हुन्छ फुलपातीबाट। हुन त हिजो मैले मेघौली बेहुलीवाला हेरेँ, मेरो फ्यामिलीलाई चाहिँ मन पर्यो, अलिकति फ्यामिली ड्रामा, तर फिल्म ठिक ठिकै छ, उही हल्का रमाइलो छ। तर यो फिल्ममा अलिकति मौलिकता छ, जस्तो एआईको कुरा आएको छ, Artificial intelligence.
हजुर।
अब माग्ने बुढाले क्या दमदार डायलग दिएको हेर्न, अदालतमा उनको केस हुन्छ अनि उनले चाहिँ श्रीमान भनेर न्यायाधीशलाई सम्बोधन गर्दै भन्छन्, उनको नाम चाहिँ बिल गेट्स नै उनी धनमा बिल गेट्स नै भए पनि नाम चाहिँ माग्ने बुढा छ अरे कि।
ए हजुर।
अब दीपक राज गिरीको उही चाल ढाल, सुदूरपश्चिमबाट आएको राजाको सन्तान जस्तो, अनि त्यसपछि लगभग 5 जस्तै टाइपको छ। र प्रसिद्ध पटकथाकार ब्रजेशले पनि
5 जस्तै भन्नाले छक्का पन्जा 5 जस्तै।
फो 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 जस्तै फोकै निरन्तरता हो छक्का पन्जा।
ए हजुर। ए हजुर।
अब ब्रजेश जस्तो टप पटकथाकारले पनि भूमिका निर्वाह गरेका छन्। तिमी देशको लागि काम लाग्ने मान्छे हौ, तर कुन देशको लागि थाहा छैन भन्छन्। अब एउटाले भन्छ कति दर्जन जति गर्लफ्रेन्ड पुग्यो, बोयफ्रेन्ड पुग्यो भन्छ। जे होस्, यो इन्टरटेनमेन्टको फुल प्याकेज चाहिँ छ जस्तो लाग्छ। कमर्सियली चाहिँ पैसो यसले उठाउँछ।
भनेपछि छक्का पन्जाको तपाईँले भर्खर ट्रेलर हेर्नुभयो, मुर्छा पनि पर्नुभयो पुण्य सर, हाँसो लाग्यो तपाईँलाई?
होइन, मुर्छा हँसाउने नै छ। कमेडी जनराको फिल्मले हँसाएन भने, गुवा गुवा रुवायो वा रिस उठायो भने त्यसको सार्थकता हुँदैन। हुन त एउटा भिलेन टाइपको भुस्तीको बेला दीपक राज गिरीले यत्रो डन्डा हान्दा डङरङ्गै लडेको पनि सिन देखियो।
हो।
जे होस्, यो तीन फिल्मको भाले जुदाई भव्य हुने भयो त्यो दिन। अब दर्शकलाई कन्फ्युज भयो कुन पहिला हेर्ने, छक्का पन्जा कि?
कुन हेर्ने सर? तपाईँले चाहिँ कुन हेर्नुहुन्छ सुरुमा? छक्का पन्जा हेर्नुहुन्छ, बाह्र गाउँ हेर्नुहुन्छ, ज्वाइँ साहब हेर्नुहुन्छ?
मैले तपाईँलाई कुटनीतिक जवाफ दिउँ कि सिधा जवाफ दिउँ?
सिधै दिनुहोस् न।
सिधै दिउँ।
हजुर, सटिक विश्लेषण।
अब सुन्नुहोस्, म त जुन टिकट पहिला पाइन्छ त्यही हेर्ने।
जुन पाउनुहुन्छ त्यही हेर्नुहुन्छ हजुरले। भनेपछि छक्का पन्जा।
तर मेरो धर्म सङ्कट सुन्नु, मेरो धर्म सङ्कट चाहिँ के छ भने मेरो हातमा त्यो दिन तिनैवटा टिकट प्राप्त हुन्छ, तर मेरो घरबाट सबभन्दा नजिकको हल कुन?
ए हजुर,
KL tower, त्यहाँ जे चल्छ त्यही हेर्ने पक्षमा छु।
KL tower. ए हजुर।
नम्बर 1।
न तपाईँलाई हुन्छ नि भित्रदेखि चाहिँ यो फिल्म चाहिँ मलाई एकदमै दमदार लाग्यो ट्रेलर हेरेर होइन, सबैको ट्रेलर पनि हेर्नुभयो तपाईँले, कुन चाहिँ एकदमै एकदमै आकर्षण कुन ट्रेलरले तपाईँलाई?
मैले मेरो फ्यामिलीलाई बढी महत्त्व दिनुपर्ने हुनाले मेरो छोरो चाहिँ 12 गाउँ रे फेरि।
ए बाह्र गाउँ हो।
उसलाई ढिसु ढिसु एक्सन मनपर्छ नि त, ऊ एक्सनमा।
ए तपाईँको छक्का पन्जा हो?
अनि मेरो वाइफले चाहिँ छक्का पन्जालाई प्रिफर गरेको छ, उसको रोजाइ त्यो छ।
ए तपाईँको चाहिँ?
मेरो त
हजुर।
यसको जवाफ नदिउँ कि मेरो यो तीन औँलामध्ये कुन राम्रो भन्ने हो। हामीलाई कन्फ्युज पार्ने उहाँहरू हो नि त।
ए
उहाँहरूले किन फिल्म जुदाएको? मलाई छक्का पन्जा पनि राम्रो लाग्छ, 12 गाउँ पनि वाओ टाइपको लाग्छ, अनि ज्वाइँ साहब पनि हेरिरहँ जस्तो। ज्वाइँ साहबको पनि ट्रेलरको कुरा गर्ने कि
हजुर, कस्तो बबाल छ हेर्नुहोस् त।
राम्रो छ। बुद्धि तामाङजी छन्, अनि त्यसपछि त्यो अहिले शिवु पाण्डे पनि छन् कि क्या हो एकाध सिनमा होइन, हिमेश पन्त पनि भयो जस्तो लाग्यो कमेडीमा।
रमाइलो लाग्यो मलाई। हजुर हजुर। हो हो हो।
मलाई जहाँसम्म लाग्छ छक्का पन्जालाई काउन्टर गर्न।
तर कतिपयले के भन्ने सर होइन, छक्का पन्जाको ट्रेलर खासै दमदार लागेन होइन, खासमा चाहिँ के कमजोर रहेछ यसमा?
तपाईँलाई एउटा कुरा भनिदिउँ, यहाँ वार चलिसक्यो। छक्का पन्जाको दर्शकले जितु नेपालको ज्वाइँ साहबलाई गाली गर्ने, ज्वाइँ साहबकाले छक्का पन्जालाई गाली गर्ने, अनि फेक आइडीहरू सृजना गर्ने, एकले अर्काको गाँड कोराको भुँडी फोराफोर गर्ने, भँडास उतार्ने, कतै फेक आइडीहरू बढी त प्रयोग भएको छैन, फेकेहरू त आएका छैनन् भन्ने पनि देखिएको छ कमेन्टको क्षेत्रमा। उता 12 गाउँ चाहिँ म त लगानी उठाइहाल्छु भनेर ढुक्क छ, तर मान्छेहरू
तर एकजनाले के भन्नुभयो भन्दाखेरि बाह्र गाउँ र ज्वाइँ साहबको तुलनामा त्यति दमदार देखिएन नि भनेर भन्नुभएको छ छक्का पन्जाको ट्रेलर चाहिँ।
अब यो त त्यही दिन थाहा हुन्छ भाइ, त्यही दिन अथवा त्यही दिन थाहा भएन भने पनि एक हप्ताभित्र थाहा हुन्छ।
हजुर। ए किन बाह्र गाउँलाई चाहिँ मान्छेले दर्शकले रुचाए होइन, छक्का पन्जालाई किन हेला गरे?
अब सुन्न, छक्का पन्जाका होइन, त्यस्तो होइन, त्यो कमेन्ट हेर्दै जाँदा पनि कन्फ्युज हुन्छ होइन।
मैले कमेन्ट हेरेँ धेरै होइन, कमेन्ट चाहिँ खालि बाह्र गाउँ मात्रै भन्ने कुराहरू आइरहेछ, छक्का पन्जाको ट्रेलर चाहिँ किन मन परेन त?
12 होइन, छक्का पन्जाको सिरिजहरू सबै लगानी उठाउने सिरिज हो।
ए हजुर
यो पार्ट 5 आएछ।
हजुर
यो एब्रोड ओभरसिजमा पनि राम्रो व्यापार, ग्रस कलेक्सन राम्रो गर्छ।
हजुर
मैले झुटो बोल्नु हुँदैन। मेरो आदरणीय दाजु दीपक राज गिरी र दिदी दिपाश्री निरौला, जोसँग मेरो नित्य निरन्तर संवाद हुन्छ, मैले उहाँहरूलाई अग्रिम बधाई शुभकामना दिइसकेको छु। सम्भवतः मेरो फ्यामिलीको मन राखिदिनको लागि मैले पनि छक्का पन्जा नै पहिला हेर्न सक्छु, नम्बर 1। नम्बर 2, यसको मतलब विराज भट्टको एक्सन मन पराउने, समीर भट्टलाई वाह गरेर मन पराउनेहरूले त टिकट काटी काटी कहाँ जान्छन्? बाह्र गाउँ हेर्न।
हजुर।
तर बाह्र गाउँका आलोचक र दीपक राजका फ्यानहरू के भन्छन् भने यो रामायणको जस्तै 2 दिने चोरीफोरी हो, उत्पात चोरीफोरी गर्छ 2 दिन, अनि त्यसपछि यो भस्म खरानी हुन्छ, टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। बाह्र गाउँ बाह्र गाउँ बाह्र सुन्नु, बाह्र गाउँ 12 दिन पनि नचलोस् भनेर सत्तो शराब गर्ने मान्छे देखियो।
कतिपयले के भन्नुभयो छक्का पन्जा, हजुर,
खबरदार, बाह्र गाउँ 12 महिना चल्नुपर्छ, 12 हप्ता त कमसेकम चल्नुपर्छ।
तर कतिपयले के भन्नुभयो भन्दाखेरि छक्का पन्जा 5 हेर्नुभन्दा त चक्की गौनी हेरिन्छ भन्छन्
ए हो र, त्यसो पनि भन्छन् होइन?
भने चक्की गौनी नै राम्रो
त्यो त ए यता सुन्नु, जितु नेपालका पनि फ्यान र हेटर्सहरू छन्, दीपक राज गिरीजीको पनि छन्, दिपाजीको पनि छन्। गीतले तहल्का मचा, मेरोली वाह कति राम्रो आहा भनेर गएको ठिकै रहेछ। धेरै एकदम उत्कृष्ट वाह भन्ने टाइपको पनि लागेन मलाई, म प्रष्ट भन्छु, राम्रै छ।
राम्रै छ।
अब झुक्क्याइएको रहेछ त्यो गीत हेर्न भनेर पनि धेरै मान्छे दर्शकहरू हलमा गए, पछि त टिकटकको गीत पो रहेछ त्यो।
यस्तो भन्न मिल्छ त दर्शकहरूले चाहिँ बाह्र गाउँ हेरौँ, दीपक राज गिरीको छक्का पन्जा जस्तो फिल्मलाई बहिष्कार गरौँ, जय बाह्र गाउँ भन्छन्।
होइन, त्यो त त्यही दिन थाहा हुन्छ होइन। ज्वाइँ साहब पनि नपत्याउने खोलो बनेर आउन सक्छ। नितुको मुन्द्रे भनेर चिनिने को रे, जितु नेपालको, अनि एउटा शाह बहिनी हुनुहुन्छ, उहाँको पनि असाध्यै, नीति शाहको पनि राम्रो छ।
नितिन शाह
मलाई जहाँसम्म लाग्छ
खै दर्शकले किन भने त यो चाहिँ बाह्र गाउँ हेर्ने दीपक राज गिरीको छक्का पन्जा बहिष्कार गर्नुपर्छ भन्छन्।
अहिले त्यो भन्नेले भनौँ न, तर यो ब्रान्ड हो, छक्का पन्जा पनि ब्रान्ड हो। खबरदार, कसैलाई पनि हामी आलोचना गर्नु हुँदैन। तपाईँ एउटा फिल्म मन पराइरहनुहुन्छ भने अर्कोलाई किन गाली गर्नु पर्यो?
हो
अर्कोको पनि राम्रो होस् भनेर कामना गरौँ न।
हो,
अब त्यहाँ योभन्दा राम्रो फिल्म हुनै सक्दैन भन्नेहरू विराज भट्टका फ्यानले पनि बाह्र गाउँभन्दा राम्रो एक्सन मुभी कुनै पनि आउँदैन, चट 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 भन्ने खालका छन्। उता पनि अब तपाईँको छक्का पन्जा पनि हाँस्दा हाँस्दा हाम्रै बाहिर आउला जस्तो भयो, कति राम्रो भन्नेहरू छन्। ट्रेलर हेरेँ, राम्रो छ, गजब छ। अब यता ज्वाइँ साहब पनि हेर्दै हुन् त कति दीपक राज गिरी दिपाको मात्रै बखान गर्ने भन्ने पनि छन्। तर यसको अग्नि परीक्षा भनेको त्यही दिन हुनेछ जुन दिन
के हात्ती आयो हात्ती आयो फुस्सा हुनेछ छक्का पन्जालाई यसपालि चाहिँ
छक्का पन्जाको व्यापार औसतभन्दा माथि नै हुन्छ। यसले विदेशमा पनि बवाल व्यापार गर्छ भनिन्छ। म त हेर्नुहोस्, उहाँहरू तिनैजनासँग हल्का रिसाएको छु, मेरो गुनासो छ यो फिल्मलाई यसको रिलिज एक महिना पछाडि सार्दै भए के हुन्थ्यो?
किन?
बाढी पहिरो छ, अहिले यस्तो आँसुको तलाउमा मान्छे डुबिरहेका छन्। अथवा एक हिसाबले भन्नुपर्दा मैले तपाईँलाई भनेकै छु, विदेशमा पनि कतिपयले टिकट क्यान्सल गरेको कुराहरू आइरहेछ।
हो
अब्रोड ओभरसिजमा चल्ने फिल्महरूको विषयमा पनि नेपाली फिल्मलाई माया गर्नुपर्छ, तर उहाँहरूले दर्शकप्रति अन्याय गर्नु हो नि, तिनै फिल्म जोगाउने हो। त्यही बेलामा हिन्दी जबरजस्त फिल्म लाग्दैछ अरे फेरि यहाँ।
हो, साउथले कति फाट्ने हो हेर्नु त।
अब हिन्दीले कति फाड्ने हो, साउथले कति बवाल गर्ने हो, पानी पिउन नदिने गरी आउँछन् उनीहरू। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो फिल्म फ्राइडे रिलिजको नाममा एकै दिन उहाँहरूले फुलपातीमा किन जोगाउनु भयो? काठमाडौँमा कति दर्शक होलान् म कल्पना गर्छु, धेरै मान्छे त उपत्यका छाड्दैछन्, तपाईँहरू पनि जानुहुन्छ होला बाहिर, तपाईँहरूको क्यामेराले पनि प्रिमियरको सिन सायद खिच्नको लागि आतुर भए पनि नपाउला, पछि हेर्नु होला।
हजुर,
मलाई जहाँसम्म लाग्छ उपत्यका बाहिर
तर छक्का पन्जाको प्रिमियर नै हुँदैन, बाह्र गाउँको नि हुँदैन, ज्वाइँ साहबको हुनसक्छ कुनै सक्छ।
किन
छक्का पन्जाले गर्दैन अहिलेसम्म, पहिला चाहिँ गर्यो होइन, 2-3 वर्ष गरेको छैन, अनि बाह्र गाउँले झन् गर्दै गर्दैन हेर्नु, नगर्ने कुरा छ होइन लगभग लगभग।
नगर्ने रे प्रिमियर?
ज्वाइँ साहबको चाहिँ आउन सक्छ।
होइन, यो के हो, 12 गाउँ एकदम विराज भट्टजीलाई ओभर कन्फिडेन्ट छ कि क्या हो? जे पर्दा पर्दा मै हुँ, मेरो त फिल्म सुपर हिट हुन्छ, म त एक्सन किङ, म त भोजपुरीको नायक भन्ने खालको छ कि क्या हो? उहाँले नेपालको आफूलाई ब्राड पिट नै सम्झिनुहुन्छ कि क्या हो?
हो
अनि समीर भट्टले आफूलाई टम क्रुज नै सम्झिनुहुन्छ कि क्या हो? उहाँहरूमा आत्मविश्वास भरिएको देखियो। अब छक्का पन्जाको रिलिज भएको त मलाई थाहा छ, किनभने डाक्टर बाबुराम भट्टराई म हामी गएको सायद त्यो दोस्रो भागमा हो कि क्या, आजभन्दा 5 वर्ष अगाडि।
हो हो,
त्यो बेला त रिलिजै भएको थियो, यो रिलिज हुँदैन रे।
हुँदैन रे।
अब ज्वाइँ साहब चाहिँ कहाँ हुन्छ त?
ज्वाइँ साहब चाहिँ कहाँ हुने हो अहिलेसम्म फिक्स भएको छैन, हुनु चाहिँ हुन्छ होला सायद।
अब ज्वाइँ साहबको एउटा अनौठो चाहिँ के लाग्यो भने ज्वाइँ बन्न प्रतिस्पर्धा रहेछ क्या, को ज्वाइँ बन्ने, घर ज्वाइँ, ए त्यहाँ बवाल छ, ए ट्याक्सी टेम्पूको सिनहरू पनि हेरेँ, रमाइलो छ।
हो, कस्तो अचम्म है।
अब जितु नेपालले टक्क तपाईँको नक्कली कपाल पाले पनि सुहायो, तर अब के गर्नु, जति बुढेसकाल त्यति वैँस जाग्यो भने जस्तो भयो।
यो उमेरमा आएर हिरो बन्नुभयो है जितु नेपाल।
तर एउटा कुरा उहाँहरूले हामीलाई त साह्रो धर्म सङ्कट पारिदिनु हो, कहाँ जाने? अब फेरि बजेट सीमित छ, दसैँको सपिङ गर्नु छ, गोजी रित्तिएको हुन्छ।
हजुर,
मल्टिप्लेक्समा 3टा फिल्म हेर्दाखेरि एक्लै एक्लै हेरे पनि 3000 रुपियाँ चिलिम चाट हुन्छ। पपकर्न खानै पर्यो, नास्ता गर्नै पर्यो, कफी खानै पर्यो, राम्रोसँग टिकट राम्रो लिएर फिल्म हेर्नु पर्यो।
हो,
अब फ्यामिलीसहित जाँदा 3टा फिल्म हेर्दा त 10,000को बजेटले पनि तपाईँलाई पुग्दैन।
पुग्दैन।
त्यसैले दर्शकहरूप्रति न्याय गर्नुहोस् र म भन्छु तपाईँहरूले यो डेट त राख्नु हो फुलपातीकै दिन। अब फुलपातीको दिन दसैँको महोत्सव हुन्छ, उपत्यका बाहिर कति हलमा दर्शकहरू प्याक हुनुहुन्छ त्यो हेर्न बाँकी छ। तर मेरो शुभकामना छ, wish you all the best भन्छु, आशीर्वाद दिन्छु, तिनैवटा फिल्म बब्बाल सक्सेस होस्। अब हुन चाहिँ कुन कुन फिल्म हिट हुन्छ यो भन्न सकिँदैन।
हवस् सर, समय र संवाद तपाईँ हजुरलाई धन्यवाद।
ल thank you so much. 12 गाउँको 12वटा टिकट मसँग भन्नु कसैलाई चाहिन्छ भने छक्का पन्जाको टिकट चाहिँ अहिले मैले भन्न सक्दिनँ, तर 12 गाउँको 12वटा टिकट चाहिँ मै खरिद गरिदिन्छु। र जहाँसम्म मलाई लाग्छ ज्वाइँ साहबलाई पनि माया गरौँ है, सबलाई माया गरौँ, सबलाई सुपरहिट गरौँ, ग्रस कलेक्सन राम्रो होस्। 5 करोडको लगानी छ भने 10 करोड नउठाइकन खैरियतै छैन, किनभने ऊ नाफामा जान सक्दैन। त्यसकारण धेरै फिल्महरू पानी पिउन नपाएको अवस्थामा रामायणको नियति कसैले पनि नभोगोस्। रामायण पानी पिउन नपाएको होइन नि, फेरि पूजा पललाई त्यति डोमिनेट गरेर नबनाऊ, बिस्तारै हुन्छ, बिस्तारै व्यापार गर्छ। औसत व्यापार भने पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हवस् सर, समय।
ल छक्का पन्जा आउँदैछ, 12 गाउँ आउँदैछ, कहिले फुलपातीमा, त्यसपछि ज्वाइँ साहब पनि। धन्यवाद, नमस्ते। नेपाली फिल्ममा माया गरौँ। Thank you.